सात दिदीको एउटा लाटो भाइ। पहाडको काखमा बसेको सानो गाउँ थियो, जहाँ बिहान कुहिरोले आँगन ढाक्थ्यो र साँझ ढुङ्गे बाटाहरू सुनसान हुन्थे। यही गाउँको छेउमा माटो र ढुङ्गाले बनेको पुरानो घरमा सात दिदीहरू र उनीहरूको एउटै भाइ बस्दथे। सातै दिदीहरू उमेर, स्वभाव र सोचमा फरक फरक थिए, तर मन भने एउटै धागोले बाँधिएको थियो। त्यो धागो थियो आफ्नो भाइप्रतिको माया। भाइ जन्मजात बोल्न सक्दैनथ्यो। उसका ओठ चल्दैनथे, शब्द ननिस्कन्थे। गाउँलेहरूले उसलाई नामले होइन, सात दिदीको लाटो भाइ भनेर चिन्थे। त्यो शब्दले उसको परिचय मात्र होइन, उसको नियति पनि परिभाषित गरिदिएको जस्तो लाग्थ्यो। तर दिदीहरूका लागि ऊ कहिल्यै लाटो थिएन। ऊ उनीहरूको सानो संसारको केन्द्र थियो। आमा बुबाको अकालमै मृत्यु भएपछि सातै दिदीहरू एकाएक ठूली भइदिए। बाल्यकाल सकिन नपाउँदै जिम्मेवारी उनीहरूको काँधमा आयो। कसैले रोएर समय बिताएनन्, कसैले भाग्यलाई दोष दिएनन्। सबैले एउटै निर्णय गरे, जसरी भए पनि भाइलाई राम्रोसँग हुर्काउने। भाइ सानैदेखि शान्त स्वभावको थियो। ऊ धेरै बोल्न नसके पनि आँखा धेरै बोल्थे। दिदीहरू दुखी हुँदा उसका आँखा झुक्थे, खुसी हुँदा चम्किन्थे। ऊ बिहान सबेरै उठ्थ्यो, आँगन बढार्थ्यो, दाउरा मिलाउँथ्यो र दिदीहरू काममा जानु अघि पानी भरेर राखिदिन्थ्यो। कसैले उसलाई आदेश दिनु पर्दैनथ्यो, ऊ आफै बुझ्थ्यो। गाउँलेहरू भने अर्कै नजरले हेर्थे। बोल्न नसक्ने मान्छे के कामको? दिदीहरूलाई बोझ मात्र हो। यी कुरा दिदीहरूले सुन्थे, तर भाइले महसुस गर्थ्यो। ऊ चुप लागेर आकाश हेर्थ्यो, मानौ आफ्नै मौनसँग कुरा गरिरहेको होस्। सातै दिदीहरूले भाइलाई कहिल्यै कमजोर ठानेनन्। उनीहरू भन्थे, उसको जिब्रो मौन छ, तर मन बलियो छ। र त्यो विश्वासले नै त्यो सानो घरलाई टिकाइराखेको थियो। यही मौनता, यही माया र यही सङ्घर्षबाट उनीहरूको कथा सुरु भएको थियो। एक यस्तो कथा जसले पछि गाउँकै सोच हल्लाउने थियो।
समय बिस्तारै अघि बढ्दै गयो। सातै दिदीहरू युवती भइसकेका थिए। कसैको कपाल लामो थियो, कसैको स्वभाव कडा, कसैको आँखामा सपना थिए, तर सबैको जीवनको केन्द्र एउटै थियो, लाटो भाइ। उनीहरू जहाँ गए पनि, जुन निर्णय गरे पनि भाइको भविष्य सधैँ अघि देख्थे। गाउँमा दिदीहरूको मेहनतको चर्चा हुन्थ्यो, तर भाइको नाम सधैँ कमजोरीसँग जोडिन्थ्यो। खेतमा काम गर्दा, मेलापातमा जाँदा या पानीको धारा नजिक उभिँदा गाउँलेहरू फुसफुस्याउँथे, सात दिदी भएर पनि लाटो भाइ के नपुगेको हो भाग्यमा? यी शब्दहरू हावा जस्तै लाग्थे, तर भाइको मनमा गहिरो चोट बनाउँथे। ऊ बोल्न सक्दैनथ्यो, प्रतिवाद गर्न सक्दैनथ्यो। ऊ केवल काममा आफूलाई झोक्थ्यो, मानौ पसिनाले नै आफ्नो अस्तित्व प्रमाणित गर्न खोजिरहेको होस्। दिदीहरूको बिहेको कुरा चल्न थालेपछि समस्या अझ गहिरियो। कतिपय घरबाट प्रस्ताव आयो, तर भाइको कुरा उठ्नासाथ कुरा रोकियो। भोलि उसलाई कसले हेरचाह गर्छ? लाटो मान्छे घरमा भयो भने झन्झट हुन्छ। दिदीहरू मुस्कुराएर कुरा टार्थे, तर राति भाइ निदाएपछि चुपचाप रोइदिन्थे। भाइले त्यो आँसु देख्दैनथ्यो भन्ने सोच उनीहरूको भ्रम थियो। ऊ सबै बुझ्थ्यो। ऊ आफैलाई दोष दिन थाल्यो। कहिलेकाहीँ खोलाको किनारमा बसेर पानीमा ढुङ्गा फाल्थ्यो र आफ्नै छाया हेर्थ्यो। उसका मनमा एउटै प्रश्न घुम्थ्यो, म नबोल्ने भएँ भनेर दिदीहरूको जीवन रोकिएको त छैन? एक दिन गाउँको मेलामा ऊ दिदीहरूसँग गयो। रङ्गीन झण्डा, बाजाको आवाज, भिड सबै रमाइला थिए। तर केही केटाहरूले उसलाई देखेर हाँसे, ए लाटो, के बोल्दैनस्? उनीहरूले नक्कल गरे, जिस्काए। दिदीहरू रिसाए, तर भाइले हात उठाएर रोक्यो। उसको आँखामा आँसु थिएन, तर पीडा थियो। ऊ चुपचाप त्यहाँबाट फर्कियो। त्यो दिनपछि ऊ अझ बढी काम गर्न थाल्यो, अझ बढी मौन भयो। तर यही मौनताभित्र एउटा निर्णय पलाउँदै थियो। ऊ कमजोर प्रमाणित गर्न जन्मिएको थिएन। उसले शब्द बिना नै आफ्नो मूल्य देखाउने बाटो खोजिरहेको थियो। समाजको हेपाई, दिदीहरूको मौन पीडा र आफ्नै आत्मग्लानीले उसको भित्री शक्ति बिउजाइरहेको थियो। केही ठूलो घटना उसलाई पर्खिरहेको थियो, जसले सबैको दृष्टि बदल्ने थियो।
त्यो वर्ष असाध्यै भारी वर्षा भयो। दिनौंसम्म आकाश खुल्न मानेन। खोला नाला उर्लिए, पहाडका ढिस्काहरू चिरा परे। गाउँका बुढापाका चिन्तित थिए, यस्तो पानी कहिल्यै परेको थिएन। सातै दिदीहरू त्यसबेला छिमेकी गाउँमा ज्याला मजदुरी गर्न गएका थिए। घरमा लाटो भाइ एक्लै थियो। साँझ पर्न नपाउँदै पहाडतिरबाट गडगडाहट सुनियो। जमिन थर्कियो। भाइ आँगनमा निस्कँदा देख्यो, माथिल्लो बस्तीबाट पहिरो खस्दै थियो।
माटो, ढुङ्गा र रुखहरू एकसाथ बगिरहेका थिए। उसको मुटु जोडले धड्कियो। चिच्याएर अरूलाई बोलाउन मन थियो, तर आवाज ननिस्कने व्यवस्था फेरि उसैसँग ठोकियो। त्यत्तिकैमा उसले छिमेकीको घरतिर नजर पुर्यायो। त्यो घर पहिरोको सिधै बाटोमा थियो। भित्र साना साना बालबालिका थिए भन्ने उसलाई थाहा थियो। एकछिन पनि नसोची ऊ दौडियो। वर्षाले चिप्लो बनाएको बाटो, झरीले आँखै नखुल्ने अवस्था। तर ऊ रोकिएन। घरको ढोका थुन्न लागेको थियो। उसले ढोका ठोक्यो, तर कसैले सुन्न सकेन। उसले ढुङ्गाले प्रहार गर्यो। हात रगताम्य भयो। अन्ततः ढोका खुल्यो। ऊ बच्चाहरूलाई एक एक गरी बाहिर निकाल्न थाल्यो। त्यो बेला पहिरो झन नजिक आइपुगेको थियो। अन्तिम बच्चालाई बाहिर धकेल्दै गर्दा ठूलो ढुङ्गा खस्यो। भाइ चिप्लियो, उसको खुट्टामा चोट लाग्यो, निधारबाट रगत बग्यो। तर ऊ उठ्यो, फेरि धकेल्दै सबैलाई सुरक्षित ठाउँमा पुर्यायो। केही क्षणमै त्यो घर पहिरोले पुरै पुरियो। गाउँलेहरू जम्मा भए। कसैले पत्याएन यो सबै लाटो भाइले गरेको हो भनेर। ऊ भुइँमा लडेको थियो, होस गुमाउँदै, तर उसका वरिपरि सुरक्षित बालबालिका थिए। केही बेरपछि सातै दिदीहरू दौडिँदै आए। भाइलाई देखेर उनीहरूको संसार हल्लियो। दिदीहरूले पहिलो पटक गाउँलेहरूको आँखामा लाज देखे। जसलाई कमजोर भनियो, उसैले आज सबैलाई बचाएको थियो। भाइ होसमा आउँदा पनि केही बोलेन। ऊ चुपचाप आकाश हेरिरह्यो। तर त्यो दिन उसको मौनता कमजोर थिएन। त्यो मौनता साहसको प्रतीक बनिसकेको थियो। त्यही दिनदेखि गाउँमा लाटो शब्दको अर्थ बदलिन थालेको थियो।
समय कसैका लागि रोकिँदैन। वर्षहरू बिते। सातै दिदीहरू आफ्नो घर परिवारमा स्थापित भइसकेका थिए। कोही टाढाको गाउँमा थिइन्, कोही यही गाउँ नजिकै। तर सबैको मनको केन्द्र अझै पनि एउटै थियो, मौन भाइ। हरेक चाडपर्वमा, हरेक सुख दुःखमा उनीहरू उसकै घरमा भेला हुन्थे। भाइ अब गाउँको सम्मानित कारीगर बनेको थियो। उसका हातले बनेका ढोका, झ्याल र काठका सामान वरपरका गाउँसम्म पुग्थे। मानिसहरू उसको सीपको प्रशंसा गर्थे। ऊ अझै बोल्न सक्दैनथ्यो, तर अब कसैले उसलाई लाटो भनेर बोलाउँदैनथ्यो। ऊ मौन थियो, तर कमजोर होइन भन्ने कुरा सबैले बुझिसकेका थिए। गाउँका बालबालिकाहरू उसकै वरिपरि घुम्थे। उसले उनीहरूलाई इशाराले, मुस्कानले र काम गरेर सिकाउँथ्यो। कसरी धैर्य गर्ने, कसरी इमान्दारीसँग काम गर्ने, ऊ शब्द बिना नै शिक्षा दिन्थ्यो। बालबालिकाहरूका लागि ऊ नायक जस्तै थियो। एक दिन गाउँको विद्यालयमा कार्यक्रम आयोजना गरियो। विषय थियो, साँचो शक्ति के हो? प्रधानाध्यापकले सबैलाई अचम्ममा पार्दै भाइलाई प्रमुख अतिथि बनाए। उसले मञ्चमा उभिँदा हल शान्त भयो। सबैले बुझ्थे ऊ बोल्दैन, तर ऊ बोलेन भने पनि उसकै जीवन एउटा भाषण थियो। प्रधानाध्यापकले भने, यो मानिसले हामीलाई सिकाएको छ, शक्ति आवाजमा होइन, कर्ममा हुन्छ। दिदीहरू पछाडि बसेर आँसु पुछिरहेका थिए। त्यो आँसु दुःखको होइन, गर्वको थियो। जसलाई समाजले कमजोर ठानेको थियो, उसैले आज समाजलाई पाठ पढाइरहेको थियो। कार्यक्रमपछि भाइ मन्दिरको आँगनमा एक्लै बसेको थियो। साँझको घाम पहाड पारी अस्ताउँदै थियो। ऊ आकाशतिर हेर्दै मुस्कुरायो। जीवनले उसलाई शब्द दिएन, तर अर्थपूर्ण अस्तित्व दियो। उसले कहिल्यै कसैसँग गुनासो गरेन, तर सबैको मन जित्यो। सात दिदीहरूको त्याग, माया र विश्वासले एउटा मौन जीवनलाई अर्थ दिएको थियो र भाइको मौन सङ्घर्षले समाजको आँखा खोलेको थियो। समय कसैका लागि रोकिँदैन। वर्षहरू बिते। सातै दिदीहरू आफ्नो घर परिवारमा स्थापित भइसकेका थिए। कोही टाढाको गाउँमा थिइन्, कोही यही गाउँ नजिकै। तर सबैको मनको केन्द्र अझै पनि एउटै थियो, मौन भाइ। हरेक चाडपर्वमा, हरेक सुख दुःखमा उनीहरू उसकै घरमा भेला हुन्थे। भाइ अब गाउँको सम्मानित कारीगर बनेको थियो। उसका हातले बनेका ढोका, झ्याल र काठका सामान वरपरका गाउँसम्म पुग्थे। मानिसहरू उसको सीपको प्रशंसा गर्थे। ऊ अझै बोल्न सक्दैनथ्यो, तर अब कसैले उसलाई लाटो भनेर बोलाउँदैनथ्यो। ऊ मौन थियो, तर कमजोर होइन भन्ने कुरा सबैले बुझिसकेका थिए। गाउँका बालबालिकाहरू उसकै वरिपरि घुम्थे। उसले उनीहरूलाई इशाराले, मुस्कानले र काम गरेर सिकाउँथ्यो। कसरी धैर्य गर्ने, कसरी इमान्दारीसँग काम गर्ने, ऊ शब्द बिना नै शिक्षा दिन्थ्यो। बालबालिकाहरूका लागि ऊ नायक जस्तै थियो।
एक दिन गाउँको विद्यालयमा कार्यक्रम आयोजना गरियो। विषय थियो, साँचो शक्ति के हो? प्रधानाध्यापकले सबैलाई अचम्ममा पार्दै भाइलाई प्रमुख अतिथि बनाए। उसले मञ्चमा उभिँदा हल शान्त भयो। सबैले बुझ्थे, ऊ बोल्दैन, तर ऊ बोलेन भने पनि उसकै जीवन एउटा भाषण थियो। प्रधानाध्यापकले भने, यो मानिसले हामीलाई सिकाएको छ, शक्ति आवाजमा होइन, कर्ममा हुन्छ। दिदीहरू पछाडि बसेर आँसु पुछिरहेका थिए। त्यो आँसु दुःखको होइन, गर्वको थियो। जसलाई समाजले कमजोर ठानेको थियो, उसैले आज समाजलाई पाठ पढाइरहेको थियो। कार्यक्रमपछि भाइ मन्दिरको आँगनमा एक्लै बसेको थियो। साँझको घाम पहाड पारी अस्ताउँदै थियो। ऊ आकाशतिर हेर्दै मुस्कुरायो। जीवनले उसलाई शब्द दिएन, तर अर्थपूर्ण अस्तित्व दियो। उसले कहिल्यै कसैसँग गुनासो गरेन, तर सबैको मन जित्यो। सात दिदीहरूको त्याग, माया र विश्वासले एउटा मौन जीवनलाई अर्थ दिएको थियो र भाइको मौन सङ्घर्षले समाजको आँखा खोलेको थियो।